सप्ताह।
कवि र कविताका कुराहरू।
नमस्कार दर्शकवृन्द, जनसरोकारमा यहाँहरूलाई स्वागत छ र जनसरोकार अन्तर्गत हामीले प्रत्येक सप्ताह साहित्य सप्ताह कार्यक्रम सुरु गरेका छौँ, जसमा हामी स्थापित अथवा सिकारु कविहरूसँग कुराकानी गर्नेछौँ र यसै अन्तर्गत आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ कवि मनोज बोगटी। र कविजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। र सर्वप्रथम कविको संक्षिप्त परिचय राखौँ। मनोज बोगटी नाम, जन्म दलगाउँ दार्जिलिङ र यहाँ वर्तमानका चर्चित युवा कवि हुनुहुन्छ र हालसम्म यहाँका 6वटा कविता सङ्ग्रहहरू प्रकाशित भइसकेको छ, जसमा बिम्बगोष्ठी, घाउका रङहरू, गीतको रिस, पसिनाको छाला, आँखाभित्र बाहिर अनि काफरे अमेरिका। जस अन्तर्गत घाउका रङहरूमा यहाँले 2012मा साहित्य अकादमी युवा पुरस्कार प्राप्त गरिसक्नु भएको छ। त आउनुहोस् दर्शकवृन्द, आज हामी यहाँसँग केही कुराकानी गर्नेछौँ, सँगसँगै यहाँका कविताहरू पनि सुन्नेछौँ। र कविजी, तपाईँलाई फेरि पनि हाम्रो यस कार्यक्रममा स्वागत जनाउँदछौँ। र कविजी, तपाईँ कविता कतिखेर चाहिँ लेख्नुहुन्छ?
कविता यतिखेर भन्ने चाहिँ हुँदैन है। जब विषयले छुन्छ, कुनै पनि कुराले अलिकति प्रभावित गर्छ, त्यतिखेर लेख्ने हो। त्यसको निर्दिष्ट समय भन्ने हुँदैन।
अनि तपाईँ हिँडिरहनु भएको बेलामा तपाईँलाई कविता आउला, त्यतिखेर चाहिँ के गर्नुहुन्छ?
होइन, त्यो चाहिँ दिमागमा बनाइराख्ने हो, मनमा खेलाइराख्ने हो चिजहरू है। अनि त्यसलाई अलिकति फुर्सद पाएको बेलामा, अलिकति समय पाएको बेलामा बसेर लेख्ने हो।
त्यो बसिरहन्छ, दिमाग बिर्सिँदैन।
बसिरहन्छ। अनि जुन जुन विषयमा आफूले मन्थन गरिरहेको छ, बसि नै रहन्छ नि त।
तपाईँको विचारमा कविता के हो?
कविता खासमा समय, समाज, जीवनको प्रवक्ता हो है। यो जीवनको समस्याहरू, अन्तर्विरोधहरू, यीहरूको कलात्मक अभिव्यक्ति हो कविता।
कविता किन लेख्नुहुन्छ तपाईँ र कसका लागि लेख्नुहुन्छ?
कविता चाहिँ सुरु सुरुमा चाहिँ म रहरमा कविता लेख्थेँ है, आफ्नै लागि लेख्थेँ।
आफ्नै लागि,
अब त्यो अरूले कविता लेखेको देखेर सिको गरिकन आफू कविता लेख्थेँ। पछि पछि अलिकति दायित्वबोध पनि आयो कि कविता लेख्ने भनेको कसको लागि। हाम्रो भारतीय नेपाली समाज को जुन स्तर छ, चेतनाको जुन चाहिँ स्तर छ होइन, अनि उनीहरूको लागि नै लेख्नुपर्छ भन्ने खालको पछिल्लो समयमा आफूलाई बोध भएकोले गर्दाखेरि म मानिसहरूको पक्षमा कविता लेख्छु।
पाठकहरूको निम्ति कविता लेख्नुहुन्छ। त कस्ता पाठकहरूको निम्ति चाहिँ कविता लेख्नुहुन्छ?
पाठक यस्तो भनेर निर्धारित गर्न सकिँदैन है। तर मेरो कविताको बेसी फोकस भनेको चाहिँ आम मानिसहरू नै हो, जो चाहिँ अहिलेसम्म कविताबाट पर छन्, उनीहरूलाई कवितामा अलिकति फर्काइ ल्याउने मेरो ध्यान न।
तपाईँलाई के लाग्छ कि तपाईँ कविताहरू आम पाठकसम्म पुगिरहेको छ नि त?
त्यसै त्यो माने त्यो फिल्म जस्तो है चाहिँ त्यो कविताले सिधै आम मानिसहरूसँग प्रभाव पार्ने कुरा त रहँदैन। तर हाम्रो प्रयास भनेको के हुन्छ, निरन्तर उनीहरूसँग संवाद गर्नुपर्छ, उनीहरूको सामु जानुपर्छ र उनीहरूले बुझ्ने किसिमको भाषामा कवितालाई लेख्नुपर्छ र बिस्तारै बिस्तारै उनीहरूलाई पनि कविता बारेमा बताउने, कविता सुनाउने यो प्रक्रिया चाहिँ हुनुपर्छ भन्ने हो।
त्यो भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
अहिले लगभग मोटामोटी भइरहेछ, किनभने मैले अहिलेसम्म 26वटा मेरो एकल कविता वाचन भयो है। अनि प्रायः जस्तो यो श्रमिकहरूको स्तरमा मैले यो कविता वाचन गरेको छु। चिया श्रमिकहरू भयो, यो च्याउहरू उमार्ने श्रमिक, विभिन्न किसिमको श्रमिक, किसानहरू भयो, उनीहरू सामु मैले कविता प्रस्तुत गरेको छु। त्यो हिसाबले गर्दाखेरि कविता बिस्तारै बिस्तारै उनीहरूसम्म पुग्दैछ।
र यो कविता वाचन कहाँ कहाँ गर्नुभयो अनि यसको प्रभाव, रेस्पोन्स कतिको पाउनुभयो तपाईँले?
यो एकल कविता वाचन त मैले भारतमा यो दार्जिलिङ, खरसाङ, यो कालिम्पोङ है, यो हाम्रो वरिपरि क्षेत्रहरूमा गरेको छु। मिरिक, रङ्गो, विभिन्न मसिनो मसिनो ठाउँहरूतिर, पकेटहरूतिर, गाउँ बस्तीहरूतिर, अनि प्रायः जस्तो नेपालमा पनि गरेको छु। यसको रेस्पोन्स भनेको कस्तो हुन्छ भने मलाई एउटा अनुभव के छ भने त्यो रङ्गुको धाप भन्ने एउटा ठाउँमा मैले कविता वाचन गरेको थिएँ है। त्यहाँका मानिसहरूले लगभग कविता भनेको सुनेको नसुनेको, त्यो ठाउँमा एकदम भर्जिन ठाउँ भनौँ न, त्यहाँ गएर मैले कविता सुनाउँदाखेरि मैले कवितामा जुन कन्टेन्ट भनिरहेको थिएँ, कविता मार्फत म जे कुरा भनिरहेको थिएँ त्यो कुराले उनीहरूलाई छोइरहेको थियो र कविता त्यो वाचन सकिसकेपछि उनीहरू छक्कै परिरहेको थिए, कविता भनेको यस्तो हुँदो रहेछ कि हामीले पनि मजाले बुझ्ने अनि हाम्रो कुराहरू गर्दो रहेछ कविताले, अहिलेसम्म हामीलाई यस्तो कुरा थाहा थिएन उनीहरू भन्थे है।
हजुर,
त्यसो भन्दाखेरि मेरो कविताले उनीहरूसँग संवाद गर्दैछ भन्ने खालको अनुभव भयो।
अनुभव हुन्छ। कविताले क्रान्ति जगाउनु पनि सकिन्छ होइन, त्यो स्थिति चाहिँ अहिले छ कि छैन?
क्रान्ति भनेको चेतनाको लेभलमा काम गर्ने हो कविताले चाहिँ।
चेतना। हजुर,
कविताले कसरी काम गर्छ भने कि हामीले जुन कविता लेखिरहेछौँ त्यो कवि पाठकले जुन कविता पढिरहेछ, पढ्दाखेरि उनीहरूले कविताभित्र कविताले के भनिरहेछ भन्ने कुरा उनीहरूको दिमागमा पर्ने कुरा हो है। बिस्तारै बिस्तारै समयको कुरूपतामाथि, विभिन्न किसिमको यो समयको चलखेलमाथि, जालझेलमाथि होइन, अन्तर्विरोधहरूमाथि, समस्याहरूमाथि हामीले कविता बनाइरहेको हुन्छौँ। त्यो कविता मार्फत हामी चिज भनिरहेको हुन्छौँ। त्यो कविता उनीहरूले पढिसकेपछि चिजलाई हेर्ने, समाजलाई हेर्ने दृष्टिकोणमा के फरक पर्छ भन्ने विश्वास हो र केही हद त्यसको प्रभाव बिस्तारै बिस्तारै पर्ने हो। त्यो झट्टै कविता लेख्ने बित्तिकै त्यसको प्रभाव मान्छेमा पर्ने होइन। यसले बिस्तारै बिस्तारै साइकोलोजी डेभलप गर्ने हो होइन, मनोविज्ञान निर्माण गर्ने हो, समय लाग्छ।
समय लाग्छ। त अहिले आएर प्रायः जस्तो कविता पढ्ने पाठकहरू नै छैनन् है, अनि यसरी सुनाएर, कविता सुनाएर कतिको तपाईँ सफल हुनुहुन्छ जस्तो लाग्छ?
होइन, कविता पढ्ने पाठक छैन चाहिँ भन्न सकिँदैन।
सार्थक?
त्यो पाठक चाहिँ बनाउने हो। त्यो पाठक चाहिँ कसरी बनाउँछ भने पहिला चाहिँ मैले कसको लागि कविता लेख्ने भनेर निर्धारण गरिसकेपछि जसको लागि कविता मैले लेखेको त्यो उनीहरूले त्यो कविता पढ्छ नै। मेरो दुईटा कविता सङ्ग्रह जस्तै घाउका रङहरू दोस्रो संस्करण आयो, पसिनाको छाला जो किसानहरूमाथि लेखिएको छ त्यो दोस्रो संस्करण आयो। यो आउनु भनेको भने पढ्छ भन्ने खालको प्रश्नको उत्तर पनि हो, पढ्नु चाहिँ पढ्छ।
हजुर,
तर त्यस्तो हदमा जुन चाहिँ अरू अरू विधाहरूले जसरी प्रभाव पार्छ त्यतिको तड्कालो पाराले, त्यतिको चोटिलो पाराले त्यसको प्रभाव नपर्ला। तर बिस्तारै बिस्तारै कविता सुन्ने, कविता पढ्ने माहौल परिस्थिति त्यो तयार हुँदैछ।
हुँदैछ। र दर्शकवृन्द, यहाँलाई किसान कविका रूपमा पनि चिनिन्छ र जसको उदाहरण हो पसिनाको छाला। र यसरी नै यहाँसँगको कुराकानी हामी जारी नै रहनेछौँ। अहिलेलाई सुन्नेछौँ यो कविता।
यो एउटा कविता छ। यो कविताको अलिकति पृष्ठभूमि भन्छु म, किनभने यो कविता चाहिँ भारत सरकारले विभिन्न किसिमको योजनाहरू लागू गरेछ।
हजुर
जस्तै कि हाम्रो प्राथमिक पाठशालाहरूमा अहिले मिड डे मिल खुवाउने चलन छ। मसिनो मसिनो ग्रामीण इलाका जहाँ जहाँ प्राथमिक पाठशालाहरू छ, त्यो प्राथमिक पाठशालामा एकदमै आर्थिक स्थिति कमजोर भएका अभिभावकका नानीहरू मात्रै पढ्ने गरेछ। जो जो अलिकति सबल छ उनीहरू बोर्डिङ स्कुल पठाउने, अङ्ग्रेजी स्कुल पठाउने काम छ। अहिले त झन् यो प्राथमिक पाठशालामा 3 जना विद्यार्थी 10 जना टिचर अझै शिक्षकहरू भएको पनि हाम्रो ठाउँतिर छ। यो घटनाहरू भइरहेछ होइन। 1 जना विद्यार्थी 10 जना शिक्षक भएकोहरू पनि छ। यस्तो ठाउँहरूमा चाहिँ यो मिड डे मिल लागू गर्ने गरेछ। जब यो लागू भयो, मैले कसरी विचार गरेँ भने यो गरिबलाई जहिले पनि गरिबको रूपमा व्याख्या गर्नुको लागि, गरिबलाई जहिले पनि गरिबको रूपमा निर्माण गरिराख्नुको लागि यो योजनाहरू आएको हो कि भन्ने खालको मलाई लाग्यो। किनभने नानीहरू स्कुल जाँदाखेरि किताब बोकेर जानु, पढ्नुपर्ने, पढ्नुको लागि जाने हो। तर नानीहरूको बेसी जसो साइकोलोजी, जो चाहिँ गरिबहरू छन् उनीहरू जो चाहिँ खाना नपाउने परिस्थिति त्यो छ, उनीहरू जाँदा चाहिँ पहिला फोकस उनीहरूको त्यो खानामा हुँदो रहेछ कि अन्डामा है, मिठो मिठो जुन जुन दिन पकवान पाक्छ मिड डे मिलमा त्योमा हुँदो रहेछ।
हजुर,
त्यस कारणले गर्दाखेरि उनीहरूको पढाइमा पनि त्यति राम्रो फोकस नहोला भन्ने मेरो विचार हो। मेरो विचार चाहिँ के अर्को भने यदि सरकारले यी गरिब नानीहरूलाई स्कुलमै खाना खुवाएर, खाना खुवाइकन भरपेट भइकन चाहिँ शिक्षा दिनुपर्छ भन्ने खालको लाग्छ यदि भने, त्यही काम चाहिँ अभिभावकलाई सबल बनाइकन अभिभावकलाई नै राम्रो किसिमको खाना नानीहरूलाई दिने परिस्थिति निर्माण गरिकन त्यो खालको योजना लागू गरेको भए चाहिँ उत्तम हुन्थ्यो भन्ने लाग्यो। बिहारमा मिड डे मिल खाएर धेरैजना नानीहरूको देहान्त भएको समाचार तपाईँले पढ्नु भएको छ। अनि यही मिड डे मिलमा विभिन्न किसिमको भ्रष्टाचारहरू पनि वृद्धि भएर गइरहेछ।
भइरहेको छ।
यो सन्दर्भमा मैले एउटा यो कविता बनाएको छु।
तपाईँलाई एउटा कुरा सोध्न मन लागिहाल्यो है, यो कविता भन्नु अघि तपाईँले भूमिका पनि भन्नुभयो नि होइन, यो कविता भन्नु अघि भूमिका भन्नु चाहिँ किन अनिवार्य छ?
होइन, जब कविता वाचन गरिन्छ यो कवितासँग कनेक्ट गर्नुको लागि मैले कविता के कुरामा भनिरहेको छु भन्ने कुरालाई, विषयलाई अलिकति फराकिलो पार्नको लागि, उनीहरूसँग संवाद गर्नको लागि चाहिँ खास भूमिका बाँध्ने हो।
त्यो संवाद त कविताले नै भनिहाल्ने कुरा पनि होइन।
होइन, हुन्छ, तर यस्तो पनि छ कि हाम्रो समाज चाहिँ कविता मात्रै भनिकन चाहिँ त्यो बुझिहाल्ने परिस्थिति नभएको समाज हो। हाम्रो समाजको माने हाम्रो त्यो साइकोलोजी त्यो खालको निर्माण भइहालेको छैन, त्यो चेतनाको स्तर पनि छैन। किन 75% श्रमिकहरू रहेको ठाउँहरू यो दार्जिलिङ, अनि सबैले कविता अब कविताको रूपमा हेर्ने गरेको पनि छैन, एउटा आर्ट्सको रूपमा यसलाई, एउटा आर्टको रूपमा यसलाई पढ्नुपर्छ, यो हामीले अनिवार्य हो भन्ने खालको लागेको छैन।
कला
त्यसकारण हाम्रो प्रयास के भने यसलाई मञ्चमा लाने अनि कविता वाचन गर्ने, उनीहरू सामु बसेर वाचन गर्ने, अनि कविताको के पृष्ठभूमि पनि बताइदियो भने छिटो छिटो कवितासँग उनीहरूको घुलमिल हुने अनि संवाद जोडिने हुन्छ भन्ने खालको यो अलिकति हाम्रो यो खुलाउन सजिलो हुने भनेर हो है।
बढी खुलाउन सजिलो हुन्छ है।
यो छ, यो स्कुल होइन भान्साघर हो, कविताको शीर्षक चाहिँ हो है। यहाँ किताब जलेपछि भात पाक्छ, यहाँ पेन्सिल बलेपछि दाल पाक्छ। तपाईँले बलियो कविता लेख्नु ठुलो कुरा होइन, यहाँ चुलामा आगो बल्नु ठुलो कुरा हो सर, स्कुल होइन भान्साघर हो। तुसारोलाई चरप चरप खाली खुट्टाले टेकेर यहाँ आइपुग्नु उनीहरूले आँखा खुल्लै राखेर देखेका सपनाहरू हुन्। उनीहरू मरेका सपनाहरूको पूजा गर्ने जाति हुन्। उनीहरू निरक्षर देवताका भक्तहरू हुन्। उनीहरू जंगल जंगल गिट्ठा खन्दै यहाँ आएर बिसाएका हुन्। उनीहरूले हिँडेका गोहो हुन् यी गाउँहरू। उनीहरूले कुल्चेका डाम हुन् यी नदीहरू। अक्षर आइपुग्नुभन्दा अघि यहाँ उनीहरूको गीत आइपुग्यो, गीत आएर नै बुलाकी रहलिए। अक्षर आइपुग्नुभन्दा अघि यहाँ उनीहरूको रगत आइपुग्यो, रगत आएर नै पहाडले बोक्यो पेट। रक्ताम्य गीत सुसेलेर उनीहरूले गाउँले बाटेको बाँसको चोया जस्तो घुमाउरो बाटोमा पिसाब फेरेका हुन्। गिट्ठा सकिएपछि नै आमैले बेरेको हुन् पटुका। त्यति बेलादेखि बेरेको बेरेकै छ पटुका यो गाउँले। पटुका बेरेको यो गाउँ जुन दिन खालीखुट्टै पस्यो संसद भवन, त्यही दिन बनेको भान्साघरमा स्कुल अथवा स्कुलमा भान्साघर। भान्साघरमा कहरू भातको निम्ति लाम लाग्छन्, खहरू अहरू केही आकर ऐकरहरू दालको निम्ति लाम लाग्छन्। कुनै दार्शनिक एउटा बलियो वाक्यले किताबको साटो थाल बोक्छ, कुनै कविको कालजयी हरफले पेन्सिलको साटो चम्ची बोक्छ। सर, यो स्कुल होइन भान्साघर हो। उनीहरूको दिमागका हरेक हाँगामा ज्ञानले टुसा हाल्न अघि नै भोकले फूल हाल्छ र मगमगाउँछ। फूलबाट निस्किएको हरेक भोकको बिउ भान्साघरतिरै लम्किन्छ, किनभने त्यहाँ खिचडी पाक्छ। शिक्षा भनेको खिचडी हो सर, स्कुल होइन भान्साघर हो। जब खिचडी पाक्छ, बालक अक्षरले थुक निल्दै हेर्छन् डाडुको हत्केला। दालबाट उडेको बाफले छेलिन्छ ब्ल्याकबोर्ड र चक, छेलिन्छ किताब र त्यहाँ उनीहरूको निम्ति लेखिएको जीवन छेलिन्छ। तपाईँ सोध्नुहोस् पृथ्वी कस्तो छ, नानीहरू भन्छन् अन्डा जस्तो छ, किनभने आज पढ्ने दिन होइन अन्डा खाने दिन हो। सर, स्कुल होइन भान्साघर हो। सरकार अक्षरमा त विष हाल्नुभयो, खिचडी के हो र हाल्नुहोस् विष, तर यदि बाँचेछन् भने कुनै अक्षर बनिएछन् भने कुनै वाक्य, त्यही तपाईँको अन्त्य हो। सर, यो स्कुल होइन भान्साघर हो।
साँच्चै सान्दर्भिक कविता सुनाउनु भयो। समयको अनुहार अनि परिवर्तनको आग्रह कवितामा देखिन्छ। यसरी नै तपाईँसँग अर्को एउटा कुरा के जान्न चाहन्छु भने साहित्यमा विभिन्न आन्दोलनहरू, काव्यिक आन्दोलनहरू चलि नै रहेको छ। अर्को कुरा एउटा, तपाईँ कुन थरीका कवि, हस्तक्षेपी हुनु, हस्तक्षेपी समावेशी कुन थरीमा पर्नुहुन्छ?
म हस्तक्षेपी हुँ है।
हस्तक्षेपी पर्नुहुन्छ।
समावेशी अर्को साथीभाइहरूले अर्को समूहले अर्को विचारलाई प्रतिनिधित्व गरिरहेको त्यो एउटा साहित्यिक लेखन हो है। हामी हस्तक्षेपप्रति हो।
यो साहित्यमा पनि यसरी आन्दोलनको आवश्यकता चाहिँ किन ठान्नुहुन्छ?
यो आन्दोलन चाहिँ खासमा समयले आग्रह गर्नु पर्यो है। हाम्रो समयले के आग्रह गर्यो भने अघिल्लो परम्पराहरू, लेखनको परम्पराहरू मध्येमा तेस्रो आयाम छ एउटा है, अर्को लीला लेखन छ, अनि त्यसपछि किनाराका आवाजहरू आयो, विचलन पनि आयो। विचलनमा आफै एकजना म आफै पनि थिएँ त्यो लेखनमा है। त्योभन्दा अघि अगम सिंह गिरीहरूले कविता लेखिरहेका थिए होइन। उनीहरूले के भन्दै थियो भने तिमी त यहाँ नचिनिने भएछौ होइन, तिम्रो गालाको रगत सुकिसकेछ। भारत जस्तो सङ्घीय देशमा हामी जस्तो अल्पसङ्ख्यक, गोर्खाहरू जस्तो अल्पसङ्ख्यकहरूको पहिचान के हो, तिम्रो पहिचान कहाँ छ भन्ने हिसाबको कविताहरू आउँदै गरेको अवस्था थियो त्यतिखेर। पछि तेस्रो आयाम आन्दोलन आयो है। तेस्रो आयामले यो अलिकति अगम सिंहहरूले लेख्दै गरेको कुराहरू अलिकति फ्ल्याट भयो, अलिकति चेप्टो किसिमको भयो, अब अलिक गम्भीर कुराहरू पनि गरौँ भन्ने किसिमको आन्दोलनहरू आयो है। हामीले के अपेक्षा गरेका थियौँ ती आन्दोलनहरूबाट, अच्छा गम्भीर कुराहरू आयो भने पनि हाम्रै समाजको गम्भीर कुराहरूलाई अरू पाठाहरूबाट हेरिएको ढङ्गबाट त्यो आन्दोलनहरू आयो भन्ने लागेको थियो। पछि बुझ्दाखेरि त्यो तेस्रो आयाम एउटा शैलीमा मात्रै रूपान्तरण भयो। टेक्स्टलाई, विषयलाई कुन शैलीमा कसरी भन्ने भन्ने हिसाबमा बेसी बढ्ता त्यो कुराहरू आयो। अनि
यसै सन्दर्भमा हस्तक्षेपीले चाहिँ के भन्छ तपाईँको?
हाम्रो हस्तक्षेपले के त्यस्तो ठुलो कुरा के पनि भन्दैन। जहाँ जहाँ समाजमा जहाँ जहाँ अलिकति जडताहरू छ होइन, अलिक रूढ परिस्थिति, रूढ समाज जहाँ जहाँ छ त्यसलाई अलिकति हामी व्याख्या गर्छौँ, त्यसलाई अलिकति हामी खोतल्छौँ, त्यसलाई अलिकति हामी बढी हस्तक्षेप गर्छौँ कि समाज वास्तवमा त्यस्तो होइन, समाज अलिकति फरक हुन्छ। किनभने यस्तो हुन्छ कि हामी जुन समाजमा छौँ त्यो समाज निर्माण केले गरेको भन्ने कुरामा हामी बडो फोकस दिन्छौँ। कस्तो थरीको लेखनहरू पनि छ भने जुन चाहिँ समाज छ त्यो समाजलाई हेरिकन लेख्ने अर्को छ, अनि त्यो समाज कसरी बनिएको छ, त्यो समाज बनिनुमा के के कुराहरूको तत्त्वहरूको भागीदारी छ, हामीले बाँच्नुपर्ने समाज यही हो कि होइन, कि हाम्रो लागि कसैले एउटा समाज निर्माण गरिदियो र त्योभित्र हामी बसेछौँ होइन, यो चिजहरू खोतल्नको लागि हस्तक्षेप गर्छौँ भनेको अलिकति केलाइकन चिजहरू भन्ने हाम्रो अभ्यास हो।
हस्तक्षेप भन्नाले त सोझै कुनै कुनै विषयमा कसैमाथि सोझै हस्तक्षेप गर्नु हो नि त, होइन र?
हस्तक्षेप चाहिँ त्यस कारण हस्तक्षेप एउटा पोलिटिकल वर्ड पनि हो। हस्तक्षेप भनेको हस्तक्षेप गर्नु हो होइन।
सोझै हस्तक्षेप गर्नु हो नि त। अनि
हाम्रो एप्रोच पनि अलिक सोझै हस्तक्षेप गर्नु छ, जहाँ अलिकति कविताको लिएर विशेष त हामीले कवितामा काम गरिरहेछौँ होइन, अलिक बट्टारेको किसिमको कविताहरू क्या हुन्छ नि, बिम्बै बिम्बको थाक भएको कविताहरू होइन, अनि माथिदेखि तलसम्म आउँदाखेरि खास कविताले के भनेको भन्ने कुरा चाहिँ स्पष्ट नहुने, तर पनि कविता चाहिँ अब त्यो बिम्बहरू पुरा लगाएकोले गर्दाखेरि आर्टिस्टिक हुने क्या। अनि त्यो चाहिँ एउटा प्रबुद्ध एउटा अलिकति इन्टेलेक्चुअल सोसाइटीको लागि मात्रै भयो होला कि त्यो कविता। अनि यस्तो खालको कविता हुनुहुन्न अब, किनभने हाम्रो समाज त्यस्तो प्रबुद्ध समाजै छैन। हाम्रो त चियाबारीहरू अधिकांश भएको, श्रमिकहरू अधिकांश भएको, किसानहरू अधिकांश भएको, अलिकति टापु टापु जहाँ नगरहरू छ त्यहाँ त्यहाँ मात्रै अलिकति बेसी पढे लेखेका जसले चिजहरू बुझ्न सक्छ उनीहरू छ। त्यो भएकोले गर्दाखेरि जुन चाहिँ मास बेसी छ, जो चाहिँ उस्तो गरिकन अलिकति शिक्षित पनि छैन, दीक्षित पनि छैन, उनीहरूको निम्ति कविता भन्नुपर्छ भनेर हामी त्यहाँ हस्तक्षेप गर्छौँ। त्यो अर्थमा हामी त्यहाँ बढी कवितालाई नबटार्नु, किन के को लागि बटार्ने, आफ्नो सन्तुष्टिको लागि बटार्ने कि कविता भनेको कसको लागि लेख्ने हो, उनीहरूको लागि लेखेको हो भने त उनीहरूले बुझ्ने किसिमले कविता लेखौँ। अनि यस्तो बट्टारेको यो जटिलता, यो थाकै थाकहरूलाई हटाउँ भनेर हामी त्यहाँनिर हस्तक्षेप गर्छौँ। माने यस्तो क्यारेक्टरहरूमा हाम्रो हस्तक्षेप हुन्छ।
हजुर, यो आन्दोलनकै कुरा गर्दाखेरि आन्दोलनहरू पुस्तौँ पुस्तादेखि आन्दोलन भइरहेको छ है। अनि विगतको पुस्तामा अर्कै आन्दोलन, नयाँ पुस्ताले अर्कै आन्दोलन गर्ने, काविक आन्दोलन गर्ने प्रक्रिया चलिरहेको छ। र ती जति पनि आन्दोलनहरू भए ती सबै आन्दोलनहरूको आउटकम चाहिँ के छ त अहिलेसम्म आएर?
खास उस्तो केही पनि छैन। अहिले पनि हाम्रो समाज उस्तै छ, उस्तै अलिक रोमान्टिक भएर बाँच्ने, अलिक स्वयंकल्पित भएर बाँच्ने समाज छ होइन। किन थिचिएको तब्का चाहिँ जहिले पनि अलिकति माथिल्लो तब्कामा आउँ, अलिकति बेसी धन सम्पत्ति कमाउँ, अलिकति त्यो हुन्छ नि अलिक कल्चर्ड हुँ, कल्चर्ड पनि अर्कै किसिमको जुन चाहिँ त्यो बजारले देखाइदिएको हुन्छ त्यो किसिमको हुँ भन्ने खालको छ होइन। त्यो समाज अझ पनि त्यस्तै छ। अगमसिंह गिरीको पालि पनि यही समाज थियो, इन्द्रबहादुर राईहरूको पालामा पनि यही समाज छ, मनप्रसाद सुब्बाहरूको पालामा पनि त्यही समाज थियो, विचलनको पालिमा पनि त्यही समाज थियो, हस्तक्षेपको पालिमा पनि त्यही समाज। अनि हस्तक्षेपले चाहिँ के कुरा गर्यो भने आम मान्छेहरू पक्षमा जाने, उनीहरूसँग गएर अलिकति कविताले संवाद गर्ने काम गर्यो भने कमसेकम साइकोलोजिकल्ली उनीहरूसँग कविता जाने अनि कविताले हामी जुन चिज भन्छौँ, उनीहरूको जीवनको बारेमा, उनीहरूको समयको बारेमा हामी जुन चिज भन्छौँ त्यसलाई बुझ्ने केही चिजहरू हामी कविहरूको मार्फत होइन, हामीले गर्ने हाम्रो जुन चाहिँ जिम्मेवारी हुन्छ त्यो जिम्मेवारी मार्फत हामी त्यो वहन गरौँ र त्यो एउटा परम्पराको थालनी गरौँ भनेर हामीले खासमा हस्तक्षेप गरेको। आउटकम त्यस्तो खासै केही छैन, तर अहिले चाहिँ कवितालाई अलिकति गम्भीर रूपले हेर्ने पर्ने हो कि भन्ने खालको समाज पनि डेभलप हुँदैछ। त्यो अलिकति आशावादी छौँ हामी।
हजुर,
अहिले नै केही हुनेवाला होइन, धेरै समय लाग्छ यो समाजलाई अलिकति रूपान्तरण गर्ने त होइन, यो रूपान्तरणको प्रक्रिया न हो, पछि पछि हुन्छ कि भन्ने हाम्रो आशा हो।
अनि यी आन्दोलनहरू जति पनि छन्, जस्तै लीला लेखन भयो है, आइएमएली भयो, हस्तक्षेप, यी आन्दोलन समयअनुसार लोप पनि हुँदै गएको पनि हामी देखेका छौँ, अथवा ती अवधारणाहरूलाई आगन्तुक कविहरूले पछ्याएको पनि पाइँदैन।
होइन। त्यो चाहिँ समय सापेक्ष र जीवन सापेक्ष भयो भने पछ्याउने हो आन्दोलनहरू।
त्यस किन?
जस्तै लीला लेखन पछि तेस्रो आयामले सम्पूर्ण चिजहरू सम्पूर्णता लेख्नुपर्छ भने पछि सम्पूर्ण लेख्न सकिँदैन भनेर इन्द्रबहादुर आफैले भन्यो। पछि त्यसमा लीला लेखनमा आयो होइन, अलिकति यथास्थितिवादी खालको सोच टाइपको आयो, जे छ त्यो कुरालाई ब्युटिफुल्ली लेख्ने भन्ने कुराहरू आयो। तर पनि अब त्यो जे जे पनि लेख्न सक्ने भयो। हामी चाहिँ अलिकति विषयलाई छानिकन लेख्ने ट्रेन्डलाई स्थापित गरिरहेका छौँ होइन। त्यस्तो फलो चाहिँ अब के भयो भने अब हाम्रो समाज एकातिर भइरहेछ, लेखन आन्दोलन अर्को भइरहेछ।
साहित्यिक आन्दोलन अर्कोतिर छ, समाज अर्कोतिर छ, होइन? यो दुई धारमा विभाजित भइरहेछ, साहित्यिक आन्दोलन र समाज। यो भागले गर्दाखेरि अब त्यो जुन समाजमा हामी उभिएका छौँ त्यो समाजले त्यो आन्दोलनलाई केलाउँदाखेरि हामी हाम्रो समय अन्तर्गत अनुरूप फिट हुँदैन, त्यसकारण त्यसलाई पछ्याउँदैनौँ। अनि पछ्याउनु पर्छ भन्ने कुरा पनि आउन सक्छ, तब त्यो किसिमको त्यो त सोच हो, होइन? अब पछिल्लो समयमा यहाँ समावेशी समूहले त्यो कुराहरूलाई पनि पछ्याइराखेकै देखिन्छ, किन पोस्टमोर्टम
हजुर, दुईवटा आन्दोलनको कुरा गर्नुभयो, एउटा समाजमुखी आन्दोलन अर्कै छ, साहित्यको आन्दोलन अर्कै छ। ती दुईवटालाई जोड्ने काम त कविको होइन र?
होइन, त्यो सिङ्गल एकजना कविले भनिदिने उसको त्यो जिम्मेवारी त हुन्छ, तर अब त्यो जम्मै विचारलाई एक ठाउँ ल्याएर भन्न सकिने खालको परिस्थिति बन्दैन। जस्तै कस्तो हुन्छ भने हाम्रो जीवनहरूमाथि धेरैजनाले चलखेल गरिरहेको हुन्छ, होइन? सत्ताले, बजारले, अनि विभिन्न किसिमको यस्तो चिजहरू छ जसले हाम्रो जीवनमाथि खेलिरहेको हुन्छ, चलखेल गरिरहेको हुन्छ। अब उनीहरूको विचारलाई पनि हामी आत्मसात गरिकन त कवितामा भन्न सक्दैनौँ। त्यसकारण जसले हाम्रो जीवनलाई यो किसिमको बनायो, हाम्रो दार्जिलिङ नेपाली सोसाइटीको बौद्धिक स्तर कहाँ हो, उनीहरूको सांस्कृतिक स्तर कहाँ छ, शैक्षिक स्तर कहाँ छ, यो जम्मै चिजहरू मूल्यको कुराहरू छन्, सामाजिक मूल्य कहाँ छ हाम्रो, होइन? यो हामीले जुन चाहिँ सामाजिक मूल्यको कुराहरू गरिरहेका छौँ त्यो मूल्यलाई स्थापना गर्नेमा कसको हात छ, कसरी निर्माण भइरहेछ, यो जम्मै चिजहरू केलाइकन मात्रै हामीले आफ्नो बाटो तय गर्नुपर्ने हो, होइन? तर जसले हामीमाथि अलिकति किसिमको चलखेल गरिरहेछ उनीहरूको विचारलाई फेरि हामी समेटेर कसरी अगाडि बढ्ने, त्यो त भएन। हामी उनीहरूकै विरुद्धमा हस्तक्षेप गरिरहेछौँ। त्यस्तो छ।
चलखेल चाहिँ कसले गरिरहेछ जस्तो लाग्छ तपाईँलाई? त्यो
मानिलिउँ मैले एउटा काफरे अमेरिका, म एउटा कविता पनि सुनाउँछु है। जस्तो कि अमेरिका, काफरे अमेरिका भन्ने मैले एउटा कविता, यो मेटाफोरिक कविता हो। अमेरिका भने एउटा शक्तिपीठ हो, होइन? त के गर्छ भने एउटा सानो तब्कालाई ठुलो तब्काले जहिले पनि विभिन्न किसिमको अतिक्रमण शोषणमा राखेर ऊमाथि शासन गर्ने खालको चलखेल गरिरहेको छ। त्यो त सरकारी रूपले पनि गर्छ, सत्ताले पनि गर्छ, राजनीतिक रूपले पनि गर्छ, बजारले पनि गर्छ, कम्पनीले गर्छ, विभिन्न किसिमको यस्ता तत्त्वहरू छ जसले हामीमाथि चलखेल गर्छ।
राजनैतिक पनि हुनसक्छ होइन?
जस्तो कि मोबाइल फोन, मैले आमा र मोबाइल फोन भनेर कविता लेखेको छु। मेरो आमा बस्तीमा हुनुहुन्छ, बस्तीमा एउटा टावर बनिएछ, फोन आउँछ, होइन? अनि टावर राम्रो नेटवर्क भेट्दैन, पैसा काटिरहेको हुन्छ निरन्तर, होइन? सम्पर्क गर्नु खोज्छ विदेशीको छोराहरूसँग, छोरी शाखा सन्तानहरूसँग सम्पर्क गर्नु खोज्छ, थाहा छैन आमालाई। तर आमालाई मोबाइल आउनु चाहिँ ठुलो कुरा हो क्या त। तर त्यो मोबाइलले बिस्तारै बिस्तारै हाम्रो कुन कुन कुराहरूमा प्रभावित गर्दैछ, हाम्रो मूल्यमा कहाँ कहाँ क्षय गरिरहेको छ भन्ने कुरा आमालाई थाहा छैन, होइन? तर हामीले चाहिँ यस्तो यस्तो पनि हुँदैछ है भनेर भनिदिने हो, होइन? त्यो किसिमले हामी कविता मार्फत भन्छौँ।
र दर्शकबिन, यहाँसँगको कुराकानीलाई हामी फेरि पनि निरन्तर गर्नेछौँ। त्यसभन्दा अघि सुन्नेछौँ यहाँबाट अर्को कविता।
यो मेरो कविता सङ्ग्रह जुन चाहिँ छ त्यसको कविता हो है, नेपालको फिनिक्स बुकले छापेछ। एउटा शक्तिपीठ जो चाहिँ अलिक ठुलो बेसी शक्ति हुन्छ त्यो आफ्नो सत्तालाई बचाइराख्नुको लागि उसले त्यो शक्तिको प्रयोगहरू गरिबस्छ। अनि जस्तो कि म अलिकति तपाईँभन्दा बलवान भएँ अरे, अनि तपाईँलाई मेरो अन्डरमा राखिराख्नुको लागि मैले विभिन्न किसिमको चालखेल चलखेलहरू गरिराख्नुपर्ने स्थिति हुन्छ। मेरो सत्ता नडगमगियोस्, किनभने भोलिको दिनमा मलाई फेरि जित्ने अर्को कुनै शक्ति डेभलप भयो भने मैले गरेको सारा कामहरू नष्ट भएर जान्छ भन्ने कुरा उसलाई सुर्ता भइरहेको छ। उसको जुन चाहिँ सत्ता हुन्छ होइन, त्यसलाई बचाउनुको लागि विभिन्न किसिमको चलखेलहरू गर्छ। यही शक्तिपीठको बिम्बमा मेटाफोरमा यो कविता छ।
र यो हजुरलाई फेरि यो काफरे अमेरिकालाई यहाँ क्षेत्रीय स्तरमा बुझ्नु पर्दाखेरि चाहिँ कसरी बुझ्नुपर्ने
यो अमेरिका भनेको तपाईँले राजनीतिक रूपमा सुभाष घिसिङ पनि बुझ्न सक्नुहुन्छ, विमल गुरुङ पनि बुझ्न सक्नुहुन्छ, हर्कबहादुर छेत्री पनि बुझ्न सक्नुहुन्छ, मनोज बोगटी पनि बुझ्न सक्नुहुन्छ, जसले आफ्नो स्वार्थमा अरूहरूको प्रयोग गर्छ, अरूहरूको मूल्यमा, अरूहरूको संवेदनामा लाई प्रयोग गर्छ र उनीहरूलाई जहिले पनि एउटा स्तरमा राखेर आफ्नो स्तरलाई मात्रै विकास्ने र समाजलाई दुई तिनवटा वर्गमा विभाजित गर्ने सोचहरू राख्छ होइन। जो पनि यस्तोहरू छ, यो शक्तिहरू छ, उसको मेटाफोरमा बुद्ध भइहाल्छ।
बुझ्न सकिन्छ?
त्यस्तो छ। जस्तै कि नेपाल र भारतको सन्दर्भमा हो भने नेपालले कविता यो पढ्यो भने यो काफरे भारत भनेर पढ्न सक्छ क्या, त्यो किसिमको हो है।
हजुर,
अनि हर्कबहादुरले विमल गुरुङले यो कविता पढ्यो भने काफरे घिसिङ भनेर पढ्न सक्छ है।
अनि तपाईँले अमेरिका नै चाहिँ किन चुन्नुभयो फेरि?
अमेरिका चाहिँ संसारको यो थर्ड वर्ल्ड, यो तेस्रो मुलुकहरूमाथि जहिले पनि आफ्नो पहुँच बनाइराख्ने, उयो गरिराख्ने है, अनि उनीहरूसँग शासन गरिराख्ने विभिन्न किसिमको यस्तो विधिहरू निर्माण गरिबस्छ। ऊ आफै जहिले पनि एउटा सुपर पावरको रूपमा आफूलाई इस्टाब्लिस गरिबस्छ, तर ऊ आफै सुपर पावर होइन, अरूको पनि आफ्नो अस्तित्व छ, अरूको पनि आफ्नो कल्चर छ जो चाहिँ सतहमा आउनुपर्छ। तर उसले त्यो आउन नदिएर उसले आफ्नै मात्रै हाबी गर्ने र उसलाई त्यो दिइरहने होइन, आफ्नो मात्रै प्रोडक्सन उसलाई दिइरहने, अरूको प्रोडक्सनमाथि त्यस्तो नगर्ने किसिमको जुन सोच छ त्यो हो खासमा, त्यो मेटाफर त्यो हो है। अनि त्यो चाहिँ किन डराउँछ भन्ने कुरा चाहिँ मैले यहाँ लेखेको छु। काफरे अमेरिका है, अमेरिका डराउँछ। अमेरिका बाँसघारीमा लागेको आगोदेखि डराउँछ, कुनै उत्सवमा आकाश च्यात्दै पड्किने रकेट पटेकादेखि डराउँछ, एक बटुको अँध्यारोदेखि डराउँछ अमेरिका। जब मजदुरको टिफिन खोलिन्छ र निस्कन्छ डढेको रोटी, अमेरिकाको सातो जान्छ। रोटीको रङ किन कालो, रोटीको आकार किन गोलो, सोध्छ अमेरिका। सोधेर हैरान पार्छ अमेरिका। नानीहरू स्कुल जानु अघि ब्याग खोतल्छ, हरेक पन्ना पल्टाउँछ र उसले सिक्दै गरेको बाङ्गो वर्णलाई घोत्लिएर हेर्छ। क्याफेबाट जब निस्कन्छ युवक सस्नेले इमेल गरेर उसको भाषाको पछि लाग्छ गुप्तचर, के लेख्यो त्यसले, सोध्छ अमेरिका। कतै जोरले कुकुर भुक्यो भने पनि सुत्न सक्दैन अमेरिका, कतै सुनसान भयो भने पनि सुत्न सक्दैन अमेरिका, किनभने डराउँछ अमेरिका। जब अमेरिका डराउँछ विचारमाथि निगरानी सुरु हुन्छ, गीतको पछि लाग्छ, कविताको भाषा केलाउँछ र निकाल्छ अर्थ र घन्टौँ घोरिन्छ। जब अमेरिका डराउँछ कुनै पनि घरको शान्ति हराउँछ। जब अमेरिका डराउँछ अँध्यारोमा चल्ने हावा संदिग्ध बन्छ। जब अमेरिका डराउँछ आफ्नै छोरीको भित्री लुगा छाम्छ। अगेनामा आगो कराउन थाल्यो भने अमेरिकाको दिमाग सल्किन्छ। आँगनमा घाम बिस्तारै हिँड्यो भने अमेरिकाको लुगा बिजाउँछ। ठुलो स्वरमा कतै नानी रोयो भने अमेरिका गोजी छाम्छ, ठिक ठाउँमा छ कि छैन पिस्तोल। चित्रकारको क्यानभासमा किन रातो रङ धेर छ? कविले कविता वाचन गर्दा किन मुठी उठाउँछ? गायकको सङ्गीतमा किन कर्कशता धेर छ? स्वास्नीको क्लिपमा क्यामेरा जस्तो के हो त्यो? छोरीले बोक्ने लाइटरमा किन कम्पनीको नाम छैन? डराउँछ अमेरिका। जब अमेरिका डराउँछ पृथ्वीको छाया हराउँछ। काफरे अमेरिका दिमागदेखि डराउँछ, मर्नदेखि डराउँछ कि बाँच्नदेखि डराउँछ, तर डराउँछ अमेरिका।
तपाईँका कविताहरूमा बढी परिवर्तनका आग्रह र सङ्घर्ष, देश दुखेको कुराहरू देखिन्छ नि, किन होला?
होइन, त्यो जुन चाहिँ समय छ, मैले भोगिरहेको समय जे हो, मेरो कवितामा त्यो समय त्यो कुराहरू प्रतिबिम्बित हुने हो, रिफ्लेक्ट हुने हो। हाम्रो समाजै त्यस्तै कठिन परिस्थितिमा छ होइन, अनि भनेपछि त्यसरी आइहाल्ने हो कविता।
अर्को कुरो, तपाईँहरू नेपालमुखी हुनुहुन्छ अरे, अनि नेपाल गएर चाहिँ नेपालकाहरूलाई हामी उठाउँछौँ तपाईँहरूलाई भारतमा, तपाईँहरू हामीलाई उठाउनुहोस् भन्नुहुन्छ अरे हो? त्यो कुराको जवाब चाहिँ तपाईँले दिनु पर्यो।
यो अच्छा ठिक छ, यो राम्रो आयो है। यो अहिले मैले पनि कता कता सुन्दै गरेको कुरा हो, किनभने हामीलाई कति के भन्छ अलिकति नेपालमुखी भयो तिमीहरू भन्छ है। अब खासमा के हो भने नेपालमुखी भनेको चाहिँ त्यो नेपाल भनेको एउटा देश हो नि त, हाम्रो लागि त विदेश हो। अब म भुटानमुखी भयो भने नोक्सान त केही छैन, पाकिस्तानमुखी भयो भने नोक्सान केही छैन। हाम्रो चिज चाहिँ त्यहाँनिर के भनिरहेको छ भने चाहिँ इम्पोर्टेन्ट हो। बकाइदा हाम्रो लागि बजार छ त्यहाँ नेपालमा होइन, तर हामी यहीँ बसेर त्यो कुराहरू भनिरहेको छौँ। जस्तो कि नेपालमा गएर हामी के भन्छौँ, नेपालमा भन्छौँ अब सङ्घीय भारतमा जुन चाहिँ अल्पसङ्ख्यकहरू छ, भारतीय नेपालीहरू, उनीहरूको पक्षमा उनीहरूको पहिचान को सन्दर्भमा हामीले साहित्यको मुभमेन्ट पनि गरिरहेछौँ होइन, फिजिकल्ली पनि हामी त्यहाँ खटिरहेछौँ, लिटरेरी पनि हामी त्यहाँ खटिरहेछौँ। हाम्रो चिजहरू उनीहरूलाई भन्ने काम गरिरहेछौँ। जस्तै नेपालको कविताहरू हामी यहाँ पढ्दाखेरि के हुन्छ भने, किन पढ्नु त नेपालको कविता, अर्को देशको कविता, तर उनीहरूले त्यहाँ गरिरहेका सङ्घर्षको कुराहरू हामीले पढिरहेको हुन्छौँ होइन। अनि त्यो कविता गर्दा हरेक ठाउँमा हरेक किसिमको सङ्घर्षहरू चलिरहेछ, त्यो सङ्घर्ष कुन कुन ठाउँमा कसरी कसरी निर्माण भइरहेछ भन्ने कुरा हामीले पढ्नु पर्यो। अनि नेपालसँग सम्पर्क हुनु भनेको चाहिँ त्यो मलाई त्यस्तो हानिकारक लाग्दैन। यहाँ चाहिँ अब के भन्छ, अम्बर गुरुङको बारेमा मैले जस्तै एउटा आर्टिकल लेखेको थिएँ, अम्बर चासो भन्ने आर्टिकल, त्यहाँनिर मैले एउटा कुरा लेखेको छु क्या, रविन्द्रनाथ ठाकुरले बङ्गलादेशको राष्ट्रिय गीत लेख्नु सक्छ पछि बङ्गालमा बसेर भने, अम्बर गुरुङले पनि दार्जिलिङमै बसेर नेपालको राष्ट्रिय धुन भर्नु सक्थ्यो नि भन्ने खालको मैले कुरा उठाएको थिएँ। धेरै साथीहरूले मलाई यसमा यो अलिकति विवादित कुरा भन्यो भनेर पनि भने, तर मैले त्यसो भनेको कारण चाहिँ के भन्छ, पहिले पहिले अम्बर गुरुङहरूको पालिमा चाहिँ यहाँ यताको नागरिकहरूले चाहिँ नेपाललाई देशै ठाने गरे, जस्तो कि हाम्रो अगम सिंह गिरीहरूले नेपाललाई आफ्नो आमाको रूपमा हेर्थ्यो होइन। इन्द्रबहादुर राईहरूले पनि नेपाललाई आमाको रूपमा हेरेको उदाहरणहरू छ हामीसित। इन्द्रबहादुर राईको उपन्यास छ आज रमिता छ। आज रमिता छमा जनक भन्ने एउटा पात्र जो चाहिँ दार्जिलिङको नागरिक हो, 1960मा निस्किएको पुस्तक हो त्यो। 1950मा हाम्रो सङ्घीय भारत बनिसकेको थियो, संविधान बनिसकेको थियो, हामी भारतीय नागरिक भइसकेका थियौँ र पनि 60मा लेखिएको त्यो किताबमा जनकले के भन्छ भने हामी त विदेश पलायन भयौँ भयौँ भने मुगलान पस्यौँ पस्यौँ, यो पशु प्राणीहरू पनि किन चाहिँ मुगलान पस्नु पर्यो भनेको चेतना त थियो। तर यस्तो थिएन कि त्यो फाल्टु देश हो, हामी फाल्टु देश हौँ, फाल्टु देशको हामी नागरिक, हामी त भारतीय हौँ, उनीहरू त्यहाँ नेपाली हो, त्यहाँ नेपालको अर्कै मुलुक छ, अर्कै राष्ट्रियता छ, त्यो चिज त्यहाँ हाम्रोसँग केही पनि मिल्दैन। मिल्छ भने खालि भाषा मिल्छ। अनि हामी जिउडेको केवल भाषाको कारणले गर्दाखेरि हो।
अनि यसो हुँदो हो त फेरि यी कुराहरू कसरी आउँथ्यो त?
कस्तो कुराहरू यो चाहिँ अब यो अलिकति कस्तो हो भने यो साथीभाइहरूको अलिकति
यहाँनिर बढी नेपालमुखी भइरहेछ भन्ने कुराहरू आरिस रिस हो कि क्या?
होइन, त्यो हुनसक्छ, रिस पनि हुनसक्छ, आरिस पनि हुनसक्छ, तर म त्यसरी लिँदिनँ। यो अलिकति सङ्कुचित हेराइ हो भन्ने लाग्छ। मेरो साथीहरू के हुन्छ भने नेपालबाट एउटा किताब सङ्ग्रह निस्क्यो भने त्यो त हाम्रो लागि राम्रो कुरा हो नि त होइन। जस्तै कि मेरो साथीहरू छ यो प्रदीप लागुन, निमा शेर्पा, मनप्रसाद सुब्बाको पनि नेपालबाट किताबहरू निस्केछ, अनि मेरो पनि निस्केछ। त्यहाँ हामीलाई अलिकति रोयल्टीहरू पनि दिने होइन, त्यतातिरको पत्र पत्रिकामा लेख्दाखेरि हामीलाई अलिकति रोयल्टीहरू पनि दिने, हामी लेखेको पारिश्रमिकहरू दिने, अनि त्यो खालको माहौल छ, बजार पनि छ, बजार व्यवस्था पनि छ।
बजार व्यवस्था कारणले गर्दाखेरि पनि पाइन्छ।
अनि हामीले यहाँबाट लेख्दाखेरि नेपालको कुरा लेख्दैनौँ त, हाम्रो कुरा लेख्छौँ भनेको हो। हामीले हाम्रो कुरालाई अझै अन्तर्राष्ट्रियकरण गरिरहेछौँ। हामी यो दार्जिलिङभित्र मात्रै खुम्चिएर बसेको छैनौँ, हाम्रो चिजहरू अरू ठाउँहरूमा पनि भन्दैछौँ। यो त गर्व गर्नुपर्ने कुरा हो। तर साथीभाइहरूले चाहिँ अलिकति यो खै कस्तो किसिमले लेखेको हो त्यो उनीहरूले ल्याउन्, यसमा हामी त्यति साह्रो सुर्ता छैन, तर यो यसरी लिनु राम्रो चाहिँ होइन।
यसमा हजुरहरूले काम गर्दै जानु पर्यो है, काम गर्दै जानुहोस्। अर्को कुरा एउटा के पनि देखिन्छ भने नि, प्रायः जसो सामाजिक सञ्जालहरूतिर तपाईँहरू विवादमा देखिन्छ नि, त्यो चाहिँ किन? कि चर्चाको निम्ति मात्रै त्यसरी विवादमा आउनुहुन्छ?
होइन, त्यो चाहिँ सैद्धान्तिक हिसाबको लडाइँ हो है। बेसी जस्तो हाम्रो लडाइँ भनेको युवा पुस्तामा लडाइँ भन्ने चिजहरू चल्छ, अलिकति विवादहरू भन्ने बेसी चल्छ। यो चाहिँ मेरो लागि एकदम सबैभन्दा ठुलो एउटा उपलब्धि हो। अघिल्लो पुस्तामा यो किसिमको तर्क, बहस, यो मतभेद होइन हुन्छ नि, विवाद, यो जम्मै चिजहरू हुँदै हुँदैन थियो। त्यस कारणले चिजहरूलाई कसरी बुझ्नुपर्ने भन्ने आइडिया नै आउँदैन थियो होइन। अहिले त हामी त यस्तो खालको पुस्ता बन्यौँ कि मलाई नपरेको, मन नपरेको कुरा सिधै हामी भन्छौँ, उसलाई नपरेको कुरा हामी सिधा उसले भन्छ। यो उसको विचार र मेरो विचार बिचमा तालमेल मिलेन भने अलिकति त्यसमा झमेलाहरू, झगडाहरू पर्छ। जति बेसी झगडा पर्यो, जति बेसी विवाद भयो, त्यति बेसी हामीलाई नलेज हामीलाई आउँछ। यो त राम्रो कुरा हो, विवाद हुनु अनिवार्य छ, किनभने विचार चाहिँ सबैको विचार एक समान हुँदैन। समावेशीहरूले विभिन्न विषयको विभिन्न किसिमका तबकाहरूको विचारलाई पनि संयोजन गरिकन हिँडौँ, एउटा समावेशी समाज बनाऊँ होइन, एउटा सबै मिलेर बस्ने किसिमको एउटा समाज बनाऊँ भन्ने उनीहरूको एप्रोच हो। के हद त्यो ठिकै पनि हो, तर हाम्रो एप्रोच चाहिँ के हो भने सबैलाई समेट्न सकिँदैन, सबैलाई समेट्न सकिँदैन।
त्यसको हजुर
किनभने हाम्रो विचारमा चाहिँ कस्तो छ भने के अरे हाम्रो जुन चाहिँ सोसाइटी छ, यो सोसाइटीलाई अलिकति उनीहरूको डिजाइनमा लाने विचारहरू पनि छ, सिद्धान्तहरू पनि छ, जो सिद्धान्त हाम्रो लागि फिट हुँदैन। त्यसकारण त्यस्तो सिद्धान्तकारहरू, त्यस्तो सिद्धान्तहरूलाई हामी हाम्रो समाजबाट बाहिर राखौँ भन्ने हुन्छ। अब उनीहरू चाहिँ फेरि सबैलाई समेटेर अगाडि बढौँ भन्छ, उनीहरू समावेशी हिसाबमा मिलेर गरौँ न, हामी दुश्मनसँग मिलेर बस्न सक्दैनौँ।
त्यो होइन, त्यो चाहिँ किन सक्नुहुन्न? फेरि एउटा मञ्चमा एउटा ठाउँमा आएर काम गर्नु चाहिँ किन सकिँदैन?
होइन, एउटै ठाउँमा एउटै मञ्चमा आएर काम गर्न सकिन्छ, यो वैचारिक रूपको फरक मात्रै हो हाम्रो है। तर हामी जुनै पनि समूहको होस्, जुनै पनि आन्दोलनको होस्, गर्ने चाहिँ नेपाली साहित्यकै लागि गर्ने हो होइन। उनीहरूको पक्षबाट पनि आइरहेको कुरा केही हद त राम्रो छ नि त। त्यस कारणले हाम्रो एप्रोच चाहिँ के हुन्छ भने जसले पनि राम्रो कुराहरू गर्छ, हाम्रो समाज सुहाउँदिलो, समय सुहाउँदिलो कुराहरू गर्छ, त्यो कुराहरूलाई ग्रहण गर्ने है। जहाँ जहाँ चाहिँ ठिक लाग्दैन त्यो कुरालाई हामी दुत्कार दिने। अब हामीले दुत्कारेको ठाउँहरूमा चाहिँ यस्तो खालको विवाद भएको मात्रै हो फेसबुकतिर सञ्चार
हजुर, यस्तो नयाँ नयाँ कुराहरू आउँदै जान्छन् है, तर नयाँ कुरा आउँदै गएमा पनि ती पुरानो कुराहरू, पुरानो सिद्धान्तहरूलाई लत्याउन त मिल्दैन नि, होइन?
होइन। इतिहासलाई लत्याउन मिल्दैन, इतिहास त त्यो इतिहासलाई अगाडि राखेर हामी बढ्ने हो। इतिहासलाई कहिले पनि निषेध गर्न सकिन्न, जसले पनि निषेध गर्छ त्यो केही पनि टिक्दैन, त्यो समयसम्म टिक्दैन। हामीले पनि इतिहासलाई निषेध गरेका छैनौँ, इतिहासका पनि राम्रो पक्षहरू मात्रै हामी स्वीकार गरेका छौँ, नराम्रो पक्षहरू अब ठिक नलाग्ने पक्षलाई हामीले दुत्कारेका छौँ, निषेधै गरेका छौँ। मैले अघिदेखि भन्दै गरेको कुरा चाहिँ के भन्छ, हाम्रो जीवनसँग सुहाउँदिलो, समयसँग सुहाउँदिलो, हाम्रो समाजसँग सुहाउँदिलो कुराहरू छ, उनीहरूको पक्षमा हुने खालको कुराहरू छ भने इतिहासबाट पनि लिने। इतिहास त सबै सुन्दर हुन्छ, राम्रो हुन्छ, सत्य हुन्छ भन्ने कुरा आउँदैन। इतिहास खराब पनि हुन्छ। हामी खराब इतिहासहरूलाई निषेध गर्छौँ र हाम्रो पक्ष, हाम्रो समाज, भारतीय नेपाली समाजको पक्ष र आम मानवहरूको पक्षमा आएको राम्रो राम्रो इतिहासको कुराहरूलाई स्वीकार गरेका छौँ, निषेध गर्दैनौँ हामी।
दर्शकवृन्द, यहाँसँगको कुराकानीमा हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ र यहाँ पेसाले पत्रकार हुनुहुन्छ अनि पत्रकारमा पनि सचेत अनि निकै छुच्चो पत्रकार पनि हुनुहुन्छ। त्यसै कारणले यहाँका कविताहरूमा हामी विद्रोह अनि विचारहरू प्रशस्त मात्रामा पाउँछौँ। र हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ र अब हामी यहाँबाट अन्तिम एउटा कविता सुनेर बिदा लिनेछौँ र सुन्नेछौँ अहिलेलाई एउटा अन्तिम कविता।
यो कविता दिदी हो शीर्षक है। यहाँ चाहिँ के छ भने विभिन्न किसिमको मुभमेन्ट हुनुभन्दा अघि पहिला आफू सबल हुनु पर्यो, त्यसपछि मात्रै अरू कुराहरू गर्न सकिन्छ भन्ने हो है। पहिला भोग त्यसपछि मात्रै राष्ट्र भन्ने थिममा यो कविता छ। कविताको शीर्षक छ दिदी। यो दिदी हाम्रो समाजको एकजना प्रतिनिधि पात्र पनि हुन्। हाम्रो समाज कस्तो छ, हाम्रो समाजका प्रतिनिधि पात्रहरू कस्तो छ, हाम्रो समाजको पात्रहरू कस्तो छ भन्ने खालको एउटा पात्र यी दिदी हुन्। दिदी कस्तो छ यो कविता मार्फत भनिएको छ है। आँखा ढिल कोइलाको धुलोले अँध्यारो बनाउँछिन् र निधारमा टाँस्छिन् एउटा घाम। के रहर लागेको दिदीलाई केटी हुन। उसको निधारको घाम मलाई सबैभन्दा सुन्दर मानचित्र लाग्छ संसारको। संसारको सबैभन्दा बलियो दिदी, जसले 2 दर्जन बाख्राको खोर एक्लै खोर्सिन सक्छिन्, 4 माउ गाईलाई सोत्तर दिन सक्छिन्, भुटेको मकै मुर्क्याउन पानी पर्दैन, कसैसित नडराउने दिदी नाथे एउटै अदेखि डराउँछिन्, एउटै कदेखि डराउँछिन्। घामै निधारमा टाँस्ने दिदीलाई जस्तै गर्मीले पनि जिस्काउन सक्दैन, आगोले धेरै दिन हात हल्लाइराख्न सक्दैन, डढेलोले खाएको वनमा निर्धक्क हिँड्ने दिदीको कुर्कुच्चासित जस्तै बदमास काँडा पनि डराउँछ। जब रात पर्छ कुनै के हुन्छ दिदीलाई, लाम खाने खसीको कानभन्दा कता हो कता सानो एदेखि लुकलुक काम्छिन्। साक्षात अभियानका फुपूहरूले जहिले पनि जबरजस्ती तानेर लान्छन्। दिदीले काँपेको हातले लेखेको पहिलो अक्षर भा थियो, पछि त थपिन्, किनभने दिदीलाई भोक लागेको थियो। दिदीले काँपेको हातले लेखेको पहिलो अक्षर भा थियो, पछि त थपिन्, किनभने दिदीलाई भोक लागेको थियो। निकै पछि बीचमा र हालिन्। यति बेला दिदीलाई खै कुनै के लागेको थियो।
र दर्शकवृन्द, आज हामी समक्ष हुनुहुन्थ्यो कवि मनोज बोगटी र यहाँले आफ्ना गहन विचार सँगसँगै आफ्ना गहन अनि विचार प्रधान कविताहरू हामी समक्ष सुनाइसक्नु भएको छ। यसर्थ हामी आजको यस कार्यक्रमलाई यही अन्ततिर लगिरहेका छौँ र कविजी आजको हाम्रो यस कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हवस् त दर्शकवृन्द, यो थियो आजको साहित्य सप्ताह कार्यक्रम र यसरी नै अर्को सप्ताह फेरि अर्का स्रष्टासँग हामी भेट गरी कुराकानी सँगै कविता पनि सुन्नेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।